हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. आजको भ्लग चाहिँ एकदम नै ऱ्यान्डम भ्लग रहेको छ, किनभने हामी चाहिँ स्पेसली मटन खाना खान गइरहेछौँ। दादा भाउजूसँग चाहिँ म पहिले नै त्यो ठाउँमा गएर खाना खाइसकेको थिएँ र मम्मी ड्याडीले मात्र खाना बाँकी थियो। त्यही भएर चाहिँ दादाले हामीलाई चाहिँ इनौरामा रहेको, इनौरा जाने बाटोको पच्रूकी भन्ने ठाउँमा रहेको त्यो होटलमा चाहिँ लग्दै हुनुहुन्छ। प्लस स्वर्णगृहको डेलिभरी पनि छ। आजको भ्लग चाहिँ त्यतातिरको। लस्सी।
लस्सी दुईवटा पनि खाने, दुईवटा लस्सी।
कस्तो ब्लर आएको। कहाँ गरे मामु आमा?
खै कता जान्छ, त्यसको पछि लाग्नु पर्यो त। बिदा गरेर गएर फेरि एक झट्को सुते।
फाइनल्ली वेट is over अनि हाम्रो मटन खाना चाहिँ आइसकेको छ। मैले चाहिँ भिडियो खिच्छु भन्दै बिर्सेछु, त्यही भएर खाना थालिसकेपछि बिचमा याद आएको थियो, त्यही भएर अहिले चाहिँ खिच्दैछु। यहाँ चाहिँ सबैजना दनादन खाइराख्नु भएको छ, एकदमै एकदमै यम्मी छ। यो चाहिँ नवीन स्टाफ होटल भनेर नाम छ।
पिस उब्रेर हाल्नु।
यो चाहिँ ठ्याक्कै इनौरा जाने बाटोको पच्रूकीमा छ। अनि एकचोटि हजुरहरू पनि आएर ट्राई गर्नु होला, एकदमै लास्टै मिठो छ।
आफ्नो मैले
पिस खानु न अनि तेरोसँग
मुखमा पानी आयो यो भोइस ओभर गर्दाखेरि पनि।
म फेरि।
हामीले चाहिँ अब तातो तातो मिठो मिठो खसीको मासुकोसँग भात खाइसकेर अब हामी घरतिर लाग्दैछौँ। यहाँ हुन्छ अब दादा,
ए मेरो वाइपर त
कस्तो लागेको छ दादा तपाईँलाई? वाइपरको गति बुझ्छु। सबैले तपाईँलाई बहिनी चाहिँ कस्तो राम्री हँसिली हँसमुख, दाजु चाहिँ किन ठुसुक्क परेको भन्छन् त, किन दादा?
सुनेको।
दृष्टि कमजोर हुने मानसिक रोगीहरूले त्यस्तो भन्छ।
होइन बहिनी त साह्रै हँसिली, दाइ चाहिँ के भएको भन्छन् त, त्यसमा के भन्नु छ अरे तपाईँलाई?
केही भन्नु छैन।
हाँसै देखाइदिनु यहीँ गर्नु त।
सन्तान थरी थरीका।
के गरेको?
काउकुती लगाएको हौ, थाहा नै हुँदैन रहेछ काउकुती लगाउँदा के गरेको रे। कस्तो कति मजाले आफ्नो त्यसै त एन्ड्रोइडले फोकस गर्दैन।
कबुतर जा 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 कबुतर जा जा जीले अपनी जिन्दगी।
के अरे कस्तो नदेखेको हेर्नु नि।
क्या
यो फोटो सुटो गर्दैछ त।
गर्दा हुँदैन, यसरी हान्दैन।
मर्छ त बिचरा।
गयो। अब चाहिँ हामी स्वर्णगृहको सामान डेलिभरीको लागि आइसकेको छौँ।
त्यही त नि आजदेखि उता।
नमस्ते, हेलो हेलो। खै तपाईँको मोबाइल दिनु नि त।
सामान देखाउँ न।
खोइ जोगु ल्याउनु भएन।
भने अर्कै काम डेलिभरी भन्ने तपाईँकै सामानको लागि मात्रै।
हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो कमेन्टमा गरिदिनु होला, केही मिस्टेक भएमा माफ गरिदिनु होला। अनि त्यसपछि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यसरी नै माया गरिदिइराख्नु होला। लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि त्यसपछि हजुरहरूलाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ मेरो च्यानलमा त्यो पनि कमेन्ट गरिदिनु होला। त thank you, okay bye.